एकछिन एकछिन एकछिन, चुनाव सकियो, उत्साहित हुनुहुन्छ होइन आफ्नो नेतालाई जिताएर? हो, अब एकैछिन है, ध्यान दिएर सुन्नु होला। तपाईँ सबैको हातमा एउटा एउटा मोबाइल छ होइन? मोबाइलमा गुगल खोज्नुहोस् र त्यो गुगलमा नेसनल अमेरिकन फ्रिडम पार्टी भनेर खोज्नु होला है, वा अमेरिकन नेसनल फ्रिडम पार्टी भनेर सर्च गर्नुहोस्। के भेट्नुहुन्छ? यही भेट्नुहुन्छ। अब यसलाई अमेरिकन हटाइदिनुहोस् र नेपालीमा रूपान्तरण गर्नुहोस्। के भयो? के भयो? राष्ट्र स्वतन्त्र पार्टी। दिमाग खुल्यो? अझै अझै पख्नुहोस् पख्नुहोस्, अझै नजानुहोस्। त्यहाँ तपाईँले खोजेको गुगलमा एउटा चिन्ह छ, एउटा फोटो छ, त्यसलाई क्लिक गर्नुहोस् त। हो, अब तपाईँले दिएको भोट जुन छापमा दिनुभएको छ नि, त्यो छापको घन्टी भेट्नुभयो? बस, अब बुझ्नुहोस् तपाईँले कसलाई भोट दिनुभयो र यो पार्टी कहाँबाट निर्माण भएको हो। अझै खुलाउँछु विस्तृत, यति हेरिसक्नुभयो, अझै अब पख्नुहोस्, अझै म बुझाउँछु। अब निलो क्रान्ति भनेर खोज्नुहोस्, गुगलमै खोज्नुहोस्, अम्बेडकरवादी भनेर खोज्नुहोस्, उनीहरूको कलर हेर्नुहोस् र तपाईँले भोट दिएको तपाईँका नेताले जुन गम्छा लगाएका थिए यहाँ, यो जुन यसरी बाँधेका, त्यो के ना के झा हुन् जनकपुरबाट जितेका मनिष झा, यसरी निलो जुन बाँधेका थिए नि त्यो कलर र तपाईँले गुगलमा खोजेको निलो क्रान्ति वा अम्बेडकरवादीको कलर खोज्नुहोस् र मिलाउनुहोस्। अब बुझ्नुहोस् तपाईँले कसलाई भोट दिनुभयो। यति मात्रै होइन, पख्नुहोस् पख्नुहोस्। अब अम्बेडकर पनि एउटा हिन्दू परिवारमा जन्मेर जब ऊ उच्च पदमा गए त्यसपछि उनले आफ्नो धर्म, सनातन हिन्दू धर्म त्यागेका थिए र उनी चाहिँ अब म बौद्ध भएँ भनेर प्रचार गरेका थिए। जबकि उनले खोलेका त्यो धर्म परिवर्तन गराउने फ्याक्ट्री खास हिन्दूहरूलाई, अझै पिछडा वर्गलाई, हाम्रो शूद्र दाजुभाइहरूलाई, देवी देवतालाई गाली गर्ने, हिन्दू धर्मलाई गाली गर्ने, बाहुनहरूलाई स्पेसली गाली गर्ने, मार्ने काट्ने धम्की दिने खास त्यो फ्याक्ट्री हो। त्यो अम्बेडकरवादीले बनाएको फ्याक्ट्री, त्यो निलो क्रान्ति, त्यो निलो कलर, यो अम्बेडकरवादीको फ्याक्ट्री हो। यो पार्टी अमेरिकन नेसनल फ्रिडम पार्टीको कपी ब्रान्ड हो। घन्टी यहाँ हाम्रो मन्दिरको घन्टी होइन, अब बुझ्नुभयो नि। अब यो घन्टी कहाँको हो? अब अमेरिकन नेसनल फ्रिडम पार्टीले त पक्कै पनि मन्दिरको घन्टी राखेको छैन होला आफ्नो चुनाव चिन्ह। अब बुझ्नुभयो तपाईँको घन्टी कुन घन्टी हो? अझै पक्नुहोस्, अझै पुरा सुन्नुहोस्। हिजोसम्म कमसे कम कम्युनिस्टै नेता भए पनि यो गम्छा चाहिँ भगवा कलरको लिएर चुनाव माग्न जाँदै थिए। यो चुनावमा त्यो परिवर्तन हेर्नुभयो? निलो कलरका गम्छा लिएर गए तपाईँका समाजमा। हाम्रा मन्दिरहरू हेर्नुहोस्, यस्ता मन्दिरहरू भगवा कलरमा, हरेक झन्डा होस् या भवन होस्, भगवा कलरले रङ्गिएका छन्। अब एउटा त चुनावमै देखिहाल्नु भयो होला, एउटा मन्दिर नै निलो कलरले पेन्ट गरिसके यिनले चुनावकै अवधिमा नजितिन्जेलसम्म। सोच्नुहोस्, अब तपाईँको मन्दिर पनि यदि निलो कलरले रङ रोगन गरिदियो भने कस्तो हुन्छ होला तपाईँहरूलाई? यो निलो क्रान्ति के हो? अझै एकजना बच्चा भर्खर यो बच्चा पाउनुभएका एकजना लेडिज हुनुहुन्छ नि, रासोपाकै उम्मेदवार, सबभन्दा पहिले जित्ने, नाम मलाई थाहा भएन, उनको एउटा पुरानो भिडियो हेर्नु होला, उनले ठ्याक्कै।